माताजी, कालो बोको पूजा गरेर चाहिँ कसैको मृत्यु हुने अथवा पूजा गरेकै भरमा चाहिँ ज्यानसम्म लिन सक्ने त्यस्तो चाहिँ हुन्छ हुँदैन? अहिले पछिल्लो समय समाचारहरूमा अब विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेछ कि कसैले बोका पूजा गरेर चाहिँ कोही अब फिल्म इन्डस्ट्रीका नायक नायिकाहरूकै कुरा गरौँ, उहाँहरूको चाहिँ ती कुराहरू आइरहेका छन् र तपाईँ 30 वर्षदेखिबाट विभिन्न व्यक्तिहरूको भूत भविष्यकालहरू बताउँदै आउनु भएको छ। के भन्छ तपाईँको यो एक्सपिरियन्सले चाहिँ माताजी?
मेरो एक्सपिरियन्सले त यो त एउटा जादु खेल है। अब मैले सुन्दा चाहिँ म बच्ची हुँदाखेरि पनि धामी झाँक्रीकोमा चाहिँ अन्डा, कुखुराको भाले, बाख्राको पाठो, बोको, पाठी अथवा चाहिँ के के जाति चाहिँ हो लगेकै हो। म सानो हुँदा म धेरै नै बिरामी हुन्थेँ, तर म बच्चा हुँदा हो। अनि यो के गरेको होला, म त माछा मासु जन्मजात नखाने मान्छे, यस्तो किन चाहियो होला भन्ने लाग्थ्यो। दुई चारचोटि त्यस्तो अब त्यो बेला सबै अब पाइन्थ्यो। अहिले यसो 1000 1500 2000 खर्च गरेर गर्दा कति थोक ठग र ढोङ्गी भन्छन्, त्यस्तो काण्ड अहिले पनि जताततै छ। तर मलाई कुनै धामी झाँक्रीले सुन्नु न बोको पूजा गरेर के गरेर कसैको मृत्यु हुने भन्ने म विश्वास गर्दिनँ, किनभने मलाई धेरै मान्छेले चिन्नुहुन्छ सार्वजनिक सञ्जालमा, तर ल नि त मलाई मार्न सक्नुहुन्छ त कसैले, तर त्यस्तो सोच नगर्नु भएको होला। अर्को कुरा मसँग भएको अलौकिक शक्तिले पनि प्रयास असफल भएको पनि हुनसक्छ। म चाहिँ बिलिभ गर्दिनँ भाइ। तर मैले केही वर्ष अगाडि, एक वर्ष भयो कि हुन आँट्दैछ, एकजना के हिरो बित्नु भएको थियो त्यो एक ठाउँमा, कता दोलखा हो कि कतातिर जाँदाखेरि पूजा गरेर पछि त्यस्तो भयो भने अब ती कुराहरू सबै संयोग हुन सक्छन्।
पूजा गरेको
अब मलाई पनि यहाँ हेराउन आउनेहरू फलानु माताकोमा गएको थियो, झारफुक गर्ने धामीकोमा गएको थियो, माताजी त्यसले मेरो लोग्नेलाई एकोहोऱ्याई अथवा बिगारी भन्ने खालको सुन्छु म। तर कसैले एकोहोऱ्याएर होइन बिगारेर बिग्रिँदैन, ऊ लभ गरेको हुनसक्छ त्यो माता धामी भन्नेसँग होइन, त्यो जोगी भन्नेसँग, त्यस कारणले त्यो हुनसक्छ। मलाई त्यो बिगारेर बिग्रिन्छ भन्ने म पत्याउँदै पत्याउँदिनँ। तर एउटा कुरा चाहिँ मलाई विश्वास छ, शक्तिसँग डराउँछु म। मेरो जस्तै अलौकिक शक्ति कसैसँग छ भने म केही पनि भन्दिनँ कसैलाई, होइन, मलाई उहाँले केही नराम्रो गर्नुहुन्न मैले केही नभनेपछि। तर मलाई भन्ने मान्छेहरूलाई पनि त्यो बिस्तारो हुन्छ नि, एकदम घाटा नोक्सान भएर गाली गलोच गर्नेहरू माफी माग्न आएर चाहिँ सुनाएको देख्दा चाहिँ अलौकिक शक्ति भनेको चाहिँ डेन्जरै हुन्छ भन्ने लाग्छ। त्यस्तो अब त्यो कालो बोको पुजारेर 12 बजे 2 बजे राति
त्यो क्षमता चाहिँ हुन्छ हुँदैन माताजी? धामी झाँक्रीसँग कसैसँग त अलि खत्रै हुन्छ पनि भन्छन्।
खै देख्दा खतरा देखिएको नि, ऊ त्यहाँ तपाईँलाई जादु खेलाउने एकजना पत्रकार त तपाईँसँगै आउनुहुन्थ्यो त, त्यो जादु जस्तै होला, म विश्वास गर्दिनँ त्यसमा। र कसैले धामी झाँक्रीले बिगारेर बिग्रिने हुँदैन, भाग्यमा जे लेखाएको छ त्यो भएरै छाड्छ। र म धामी झाँक्रीको चाहिँ विश्वास गर्दिनँ, म चाहिँ गर्दिनँ मेरो हकमा, किनभने मलाई मेरै घर परिवारमा मेरो मम्मी डक्टरी औषधि खाइरहनु भएको छ, धामी झाँक्रीले पैसा असुल गरेर लिएर यो लाग्यो त्यो लाग्यो कसरी लाग्छ, हस्पिटल 4 महिना राख्नु परेको छ, लागो बिगार विश्वास गर्छु म त गर्दिनँ। म कहिले पहिले पनि गर्दिनँ थिएँ, अहिले पनि गर्दिनँ।
भनेपछि के छ, कसैले पूजा